हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। म अर्को नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुमा। भिडियो अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट अनि सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। अब म देखाउँदैछु यहाँ तपाईहरुलाई के देखाउन आएको ताजा भन्दाखेरि यो फर्सी हो। यहाँनिर चाहिँ जताततै छरिएर रहेका फर्सीहरू छन् हैन। यहाँ फर्सी नै फर्सी छ हाम्रो यो गोठमा चाहिँ। अनि यो यति चाहिँ बटुलिसकेको छ यहाँ। उहाँ हेर्नु न छानामाथि, छानामाथि पनि फर्सीहरू फलेको छ। अनि छानो नै भत्किएला जस्तो भइसकेको छ हैन। अब म यो फर्सीहरूलाई चाहिँ टिपेर एकै ठाउँ थुपार्छु यसरी नै। यो सबै तुसारो परेपछि चाहिँ तुसारोले बिगार्दो रहेछ क्या फर्सीहरू चाहिँ। फर्सी पनि भन्छन्, म चाहिँ पहिले पहिलेलाई खरबुजा भन्थेँ होइन, तर यतातिर चाहिँ फर्सी भन्नु हुँदो रहेछ। अनि मैले पनि फर्सी भन्न सिकेँ। अब यिनीहरूलाई चाहिँ यहाँ यसरी राख्नुपर्छ सबै एकै ठाउँ। एकै ठाउँ राखिसकेपछि अब यसको बोट त मरिसकेको छ होइन। ले आइ यसरी सबै एकै ठाउँ थुपारेर राख्यो भने पछि पछि खोले पकाएर दिनलाई सजिलो हुन्छ। अनि यो तुसारोले बिगार्दैन पनि। कि आज चाहिँ म कति फर्सी थुपार्छु म तपाईँहरूलाई देखाउँछु है त। यहाँ भएभरको सबै फर्सी म थुपार्छु। अब यो त यहीँ छ, यहीँ छोडिदिउँ कि के गरौँ भन्दैछु। यता चाहिँ यता पाखा पाखामा छ यस्तो छ है। अब एउटा एउटा गर्दै ओसार्छु म। डोकोमा ओसार्दा चाहिँ सजिलो हुन्थ्यो होला। डोको यहाँ रहन्छ, अब घरमै छ डोको चाहिँ। यसरी नै ओसार्नु पर्यो। यी पनि माथि नै लग्नु पर्यो क्या र। सबै एक ठाउँ राख्यो भने चाहिँ पछि सजिलो हुन्छ। ला मुला लडो पो त। तपाईँ आइया मुला कत्रो ठुल्ठुलो छ फेरि, कत्रो ठुल्ठुलो छ कि। अनि यसरी एक ठाउँ थुपारेपछि भएपछि सजिलो हुन्छ। यहाँ हेर्नु न कत्रो कत्रो छ त। अनि यो 6-7 केजी, 6-7 केजी, 10 केजी नै छ होला नि हौ। आम्मामा, सानो मात्रै होइन र। यहाँ देख्नु त लु यसलाई, यो चाहिँ कत्रो छ होला त। आम्मामा, यो त सानो छैन। यसलाई पनि माथि लैजाऊँ। आज म सबै फर्सी ओसार्नु पर्यो। छोरी चाहिँ सुतिरहेको छिन्। छोरी सुतेको बेलाको मौकामा चाहिँ सबै ओसारेर एकै ठाउँ राख्नु पर्यो भन्ने सोचेको हो। सोच्न चाहिँ अब के हुन्छ, कतिसम्ममा ओसारिसक्यो छोरी उठुन्जेलमा। ल यहाँ नै यत्रो सानो पनि छ। यो बोट चाहिँ मरिसक्यो नि त। अनि अहिले यत्रोहरू छ, यत्रोहरू पनि छ। यो त के गर्नु अब, यो त खाइसक्यो तुसारोले। यस्तोलाई चाहिँ बोक्नुपर्छ। म तपाईँहरूलाई मोबाइल राखेर देखाउनु पर्यो ल, भएन। साग चाहिँ यो चाहिँ रोपेको, साग रोपेको चाहिँ भयो, भदौमा रोपेको सायद, भदौमा मैले रोपेको थिएँ। अनि अहिले चाहिँ यस्तो भइसकेको छ साग, एकदमै खाउँ खाउँ लाग्ने भइसकेको छ साग। देख्न सक्नुहुनेछ यहाँनिर कत्रो कत्रो पातहरू आएको छ। हामी चाहिँ दिनैपछि साग खान्छौँ, तर पनि साग चाहिँ यस्तो सकिँदैन। यहाँ देख्न सक्नुहुनेछ कत्रो ठुल्ठुलो पत्ता भएर आएको छ पात, सागको पात कत्रो ठुल्ठुलो पत्ता भएर आएको छ। तपाईँहरू पनि साग मनपर्छ भने चाहिँ सम्पर्क गर्नुहोला, हामी तपाईँलाई पनि पठाउनेछौँ साग होइन। यहाँनिर चाहिँ बाँडेर पनि नसकिने खालको साग छ क्या। हामीले कति बाँडिसक्यो साग, तर पनि यति धेरै छ, यति धेरै छ, यति धेरै छ, कत्रो कत्रो पत्ता छ हेर्नुहोस् त। यस्तो साग तपाईँहरूकोमा पनि छ? यस्तो छ क्या। फेरि अब आलु रोप्ने बेला हो नि त, अनि अब आलु रोप्ने बेला भएपछि यो साग चाहिँ सबै उखाल्नु पर्ने हुन्छ। अब हाम्रो मल चाहिँ यता छ, छन त यता धेरै छ होइन, तर पनि यतिले पुग्दैन आलु रोप्न चाहिँ। ठुलो ठुलो गराहरू छ, टारहरू छ, अनि यति मलले चाहिँ पुग्दैन आलु रोप्नलाई, धेरै मल चाहिन्छ नि त। अनि यो अब साग मुनि पनि मल छ, यो मलमा हानेको हो नि त साग चाहिँ, अनि साग मुनि पनि मल छ। अनि यो अब साग निकाल्नु पर्ने हुन्छ। यस्तो लोभ लागिरहेको छैन यो साग, तपाईँहरूलाई भन्नुहोस् है चाहिएको छ भने। हामी अब उखाल्दैछौँ यो साग चाहिँ। अब चाहिँ यो उखाल्ने बेला भइसकेको छ होइन। अनि अब यो लोभ लाग्दो भएको छ क्या साह्रै नै साग चाहिँ। कसरी चाहिँ अब फाल्नु क्या, त्यही कसरी फाल्नु क्या, यस्तो राम्रो साग हेर्नुहोस् त, देख्दै खाउँ खाउँ लाग्ने छ। अनि यस्तो फाल्नलाई त लोभ लागिहाल्छ नि। अनि यो हामीले चाहिँ बुट्टा बुट्टा यस्तो सोचेको छौँ कि यो बुट्टा बुट्टा उखाल्ने, उखालेर चाहिँ तल बारीमै लगेर रोप्ने भनेर चाहिँ सोचेका छौँ। बारीको छेउछाउ रोप्ने, अब जतासुकै हुन्छ, जता जता खाली हुन्छ त्यता रोप्ने। अब यो मल त पन्साउनु पर्ने हुन्छ हामीले होइन, यो मल त सबै उठाउनु पर्ने हुन्छ। त्यही भएर अब त्यसै गर्ने सोचमा छौँ, हेरौँ के हुन्छ। अब यो उखालेर फाल्नुपर्ने हुन्छ कि मल त यति धेरै छ नि, छन त यहाँ मल भएको छ, तर अब यति मलले त पुग्दैन, अब मल किन्नुपर्ने अवस्था छ होइन। अनि अब त्यो साग भएको पनि उखाल्दा हेर्नुहोस् त, तपाईँहरू पनि खाने भने सम्पर्क गर्नु होला है त। Thank you.